यो पत्रकार मित्र भाइहरूलाई पनि म जानकारी गराएँ। उहाँले के भयो भन्नुभयो भने प्रचण्ड र केपी शर्मा ओलीज्यूको चाहिँ स्वास्थ्य लाभको भनेपछि बोतल आँटेको, तर उहाँलाई एक बोतल लागेको पनि छ, मैले देखेको छु।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको भने हो स्वास्थ्य लाभको, प्रचण्डको स्वास्थ्य ठिकै छ।
तर अब त्यसो भएर उहाँले त्यस्तो सभामा हामी भने पक्रिनु न, त्यस्तो सभा हामी त्यहाँ त्यो कार्यक्रममा हामीले बोल्यौँ कि प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भन्ने मान्छे ठाउँमा गएर उहाँ केपी प्रचण्डहरूको उहाँको झोले हुनुहुन्थ्यो, त्यो भएर उहाँले त्यस्तो किसिमले बोल्नुभयो।
मार्क्सवादले मार्क्समा अन्त्य भएको छ।
हो, अनि
मार्क्सको त तिमीहरू सिद्धान्त लागेर बिचरा या 62 63 13 वर्षदेखि शासन गर्दै आउनु भएको छैन।
ठिक हो, ठिक हो, ठिक हो, प्रजातन्त्रको लडाइँ
यसो गरौँ न, यो बहस यो
ठिकको कुरा होइन, ठिकको कुरा होइन, ठिकको कुरा होइन।
तपाईँले आफ्नो ढङ्गले यसो एकछिन
भएको छ या छैन?
सत्य हुनुपर्छ।
अब छिटो गर।
छ।
त्यो अभियान जारी छ र धेरै त्यो अपराधमा चाहिँ त्यस्ता खालका हालसम्म जसले प्रयोग गरिरहेछन् तिनलाई कारवाही हुन्छ, तिनलाई कारवाही हुन्छ।
ए बाबाई हुनुपर्छ। के गर्नुभयो? 13 वर्ष दियौँ हामीले तपाईँलाई, 13 वर्ष शासन गरेको। 13 नेताज्यू, गण्यमान्य नेताज्यू, म तपाईँको कार्यकर्ता होइन।
आत्महत्या गर्नुपर्ने भन्ने कहीँ कानुनमा लेखेको छ? छैन, तर आत्महत्या हुँदैछ। आधा घन्टासम्म उहाँसँग म घुँडा घसेर सवाल जवाब गर्न सक्छु।
आउनुहोस् न, तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँ घुँडा टेक्नुहोस् या मेरो यसो गर्नुहोस् न।
तर काइते कुरेर बासी तर्का हालेर नचाहिने नेतृत्वलाई खुइल्याएर एकजनाले हत्या गर्छ, एउटाको बलात्कार हुन्छ। प्रचण्ड र केपी ओली, प्रचण्ड र केपी ओली, शेरबहादुर, यिनीहरूले के यो देशमा केही पनि गरेका
राजा वीरेन्द्रको नाममा भएको 43,000 रोपनीभन्दा बढी जग्गा यति यिनीहरूले कौडीको दाममा खरिदेर उहाँकै प्रधानमन्त्री केपी ओलीले दिनुभएको छ। त्यो जवाबमा माग्न सक्नुहुन्न।
ज्ञानेन्द्र शाहीजीलाई धेरै धेरै धन्यवाद छ।
सिद्धान्तलाई। तर तपाईँ भाग्नुभयो, छविन्द्र राज कँडेलका सवालको जवाब
साथी यहाँ
ए
सुन्न सक्नु भएन भने भाग्नुभयो।
यसो गरौँ न, मैले आज खास तपाईँलाई निम्ता गरेको थिइनँ, मैले स्पष्ट भन्नुपर्छ है फेरि ज्ञानेन्द्रजीको, मैले यहाँलाई निम्ता सुन्नु
यस्तो त सुन्न सक्नुहोस् भनेपछि उहाँले पनि जवाब सुन्न सक्नुपर्छ।
मलाई के भन्नुभएको
तपाईँलाई मैले निम्ता गरेको छैन।
अरू के?
यस्तो अलिकति है, हाम्रो पुण्य जीवन यहाँ हुनुहुन्छ। अस्ति चाहिँ खास गरी तपाईँका हुन त रवि लामिछानेकै समर्थनमा उहाँमाथि चाहिँ हातपातको प्रयास भयो भनेर उहाँले प्रेस मिट पनि गर्नुभयो।
त्यो
उहाँले सङ्केत चाहिँ सायद तपाईँका साथीहरूबाट उहाँले चाहिँ मर्डर भनेर त्यो गर्नुभएको छ, नाम भन्नुभएको छ, तर सङ्केत गर्नुभएको छ।
होइन, मलाई पुण्यजीले नाम भन्नुभएको छ, तपाईँले मेरो नाम भन्नुभएको छ, तपाईँले नाम भन्नुभएको छ,
तपाईँले भन्नुहोस्, उहाँलाई सङ्केत गर्नुभएको हो कि होइन?
मैले कसैको नाम लिएको छैन।
नाम नलगे भएपछि सकिगयो।
हस्
तर उहाँमाथि जुन हमला भयो त्यसको म
नामले म सुन्छु। उहाँले बोल्दाखेरिको जुन कार्यक्रममा उहाँले बोल्नुभयो, उहाँले चाहिँ अलिकति के भने लास्टमा मैले पहिलो उहाँभन्दा अगाडि मैले बोलेको हुँ।
एकछिन
मैले बोल्दाखेरि उहाँ पछि मैले सिद्धियो, मेरो बोली सिद्धिसकेपछि उहाँले राम्रै कुरा गर्दै आइसकेको थियो, तर लास्ट स्टेजमा उहाँले के बोल्नुभयो भन्दाखेरि यो पत्रकार मित्र भाइहरूलाई पनि म जानकारी गराएँ। उहाँले के भयो भन्नुभयो भने प्रचण्ड र केपी शर्मा ओलीज्यूको चाहिँ स्वास्थ्य लाभको भनेपछि बोतल आँटेको, तर उहाँलाई एक बोतल लागेको पनि छ, मैले देखेको छु।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको भने हो स्वास्थ्य लाभको, प्रचण्डको स्वास्थ्य ठिकै छ।
तर अब त्यसो भएर उहाँले त्यस्तो सभामा हामी भने पक्रिनु न, त्यस्तो सभा हामी त्यहाँ त्यो कार्यक्रममा हामीले बोल्यौँ कि प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भन्ने मान्छे ठाउँमा गएर उहाँ केपी प्रचण्डहरूको उहाँको झोले हुनुहुन्थ्यो, त्यो भएर उहाँले त्यस्तो किसिमले बोल्नुभयो। उहाँलाई के कारणले त्यहाँ गएर चाहिँ हाम्रो बोल्ने अधिकार थियो, उहाँलाई चाहिँ मेरो क्वेसन छ।
मेरो सकियो मतलब
एउटा कुरा उहाँलाई राखौँ। ज्ञानेन्द्र शाहीजीको कुरा अहिले मैले म आफ्नो परिचय दिन्छु।
नै यसो गरौँ, तपाईँ पत्रकार हो, यसो गरौँ, पत्रकार हुनुहुन्छ भने हजुरले पत्रकार हुनुहुन्छ, हजुर हजुर भन्नुहोस् न, हजुर
म छविन्द्रराज कँडेल, म एउटा सामाजिक अभियन्ता, नेकपाको कार्यकर्ता, नेता। ज्ञानेन्द्र शाहीजीले के भन्नुभयो भने अहिले यहाँ बोल्ने क्रममा दिल निशानीजीलाई चाहिँ पागल भन्नुभयो, होइन, पागलखाना लानुपर्छ कि के हो, सन्तुलित गुमाएको भन्नुभयो।
मैले पागल भनेको छैन, तपाईँ गलत हुनुहुन्छ। किन किन तपाईँ गलत हुनुहुन्छ, तपाईँ पुरै गलत हुनुहुन्छ।
उहाँहरूको विषयमा आलोचना गर्दा भने एउटा विश्व कम्युनिस्ट आन्दोलनका मार्क्स, कार्ल मार्क्स भनेका एक सिद्धान्तकार त्यस्ता त्यस्ता व्यक्तिहरूलाई तिनका सिको सिके विश्व संसारको केही पनि नसिक्ने हो भने सन् 800मा कलेज खुल्यो, नेपालमा कलेज खुल्नै हुँदैन थियो, सिको नगर्ने हो भने बेलायतमा खुल्यो भने अहिले यहाँनिर यहाँ आउँछु, म आउँछु, त्यहाँ पनि आउन सक्छु, तर तपाईँलाई मैले अहिले क्वेसन गरिराखेको छु।
त्यो तपाईँको लागि हो सर। मैले एउटा आज तपाईँलाई हेर्नु, म पत्रकार हो, तपाईँ यहाँ आएर बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस् न। तपाईँले क्वेसन गर्नलाई
तपाईँले के भन्दै हुनुहुन्छ भने विश्वभरिका मानिसहरू चाहिँ जति विद्वान भए पनि, जति शिक्षित भए पनि ती केही पनि होइन, नेपालमै जन्मिनुपर्छ भन्ने खालको कुरा राख्नुभयो। यो अत्यन्त गलत छ।
भने गौतम गलत छ तपाईँलाई त होइन
विश्वभरिका मानिसहरूको विद्वानहरूको हामीले चाहिँ सिको सिक्छौँ, राम्रा कुरा सिक्छौँ, नराम्रा कुरा हामी सिक्दैनौँ।
के सिक्यो त तपाईँले? के सिक्नुभयो त? मलाई एउटा सिकेको कुरो बताउनु न।
आज निरङ्कुश तन्त्रको विरुद्धमा लडेर यहाँसम्म गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने एक सक्षम व्यक्तिहरूमाथि तपाईँको ध्यान एकदम केन्द्रित भइरहेछ।
ठिक छ, के लड्यो, के उखाडेको गणतन्त्रले?
भ्रष्टाचारको कुरा अत्यन्त राम्रो छ। यो भ्रष्टाचार अहिले भर्खरै नेपालमा नयाँ आएको होइन, यो त सगरमाथाको टुप्पो जस्तो के चुलिएको हो यो देश भ्रष्टाचारीहरूको।
भ्रष्ट कर्मचारी माफिया गुन्डाहरूकै राज हो यो।
म
निरङ्कुश तन्त्रले त्यसलाई पालेकै हो, हिजोदेखि खुवाइ पियाइ आएकै हो। आज त्यसको अन्त्यका निम्ति लडाइँ लड्ने क्रममा एउटा सिस्टम नै परिवर्तन गरेर ल्याउने नेतृत्वहरूलाई तपाईँको बढीभन्दा बढी ध्यान केन्द्रित भएकोमा मेरो आपत्ति छ।
तपाईँको आपत्ति हुन जायज छ।
भ्रष्टाचारको विरुद्धमा लागेकोमा मेरो एकबद्धता छ।
तपाईँ पहिला नेकपाको प्योर कार्यकर्ता हुनुहुन्छ, प्योर कार्यकर्ता हुनुहुन्छ।
होइन, प्योर हो, म एकदम प्योर हो, तर प्योर हो भन्दैमा अन्धभक्त भएर नचाहिने कुरा हामी गर्दैनौँ।
तपाईँ प्योर कार्यकर्ता भए पछाडि तपाईँ ल कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, ल मलाई जवाफ दिनुहोस् एकछिन।
हामी यहाँ सुन्नुहोस्,
तपाईँले बोल्नुभयो, ओके, I listening you, मैले तपाईँको कुरा सुनेँ। कार्ल मार्क्सका तपाईँ खुब मार्क्सवादी हुनुहुँदो रहेछ यार। मलाई चारवटा सिद्धान्त भन्छु तपाईँलाई। त्यो तपाईँले तपाईँको जीवनमा र तपाईँको पार्टीले, जुन तपाईँ उमेरले पनि सायद मभन्दा धेरै सिनियर हुनुहुन्छ, हो तपाईँ ठिक छ, हो ठिक छ, ठिक छ, ठिक छ।
63 वर्षको भएँ, 45 वर्षको मैले यो देशको सामाजिक परिवर्तनका निम्ति, राष्ट्रिय परिवर्तनका निम्ति अभियान गरेँ
म चारवटा सिद्धान्त भन्छु तपाईँलाई। कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, चारवटा सिद्धान्तको मलाई जवाफ दिनुहोस् र तपाईँ त्यसपछि मार्क्सवादी हो कि के हो भन्ने कुरा। म पहिलो सिद्धान्त, बाल श्रम हुनु हुँदैन भन्छ मार्क्सवादीले। बाल श्रम अन्त्य भएको छ।
हो। अनि
मार्क्सको त तिमीहरू सिद्धान्त लागेर बिचरा या 62 63 13 वर्षदेखि शासन गर्दै आउनु भएको छ।
ठिक हो, ठिक हो, ठिक हो, प्रजातन्त्रको लडाइँ
त्यसो गरेर यो बहस यो तपाईँले आफ्नो ढङ्गले यसो एकछिन
ठिकको कुरा होइन, ठिकको कुरा होइन, ठिकको कुरा होइन। भएको छ या छैन?
सत्य हुनुपर्छ।
अब छिटो गर।
छ।
त्यो अभियान जारी छ र धेरै त्यो अपराधमा त्यो त्यस्ता खालका बाल श्रमिकहरू जसले प्रयोग गरिरहेका छन् तिनलाई कारवाही हुन्छ, तिनलाई कारवाही हुन्छ।
ए बाबाई हुनुपर्छ। के गर्नुभयो? 13 वर्ष दियौँ हामीले तपाईँलाई, 13 वर्ष शासन गर्यो। 13 नेताज्यू, गण्य मान्य नेताज्यू, म तपाईँको कार्यकर्ता होइन, म यथार्थवादी हो, यथार्थवादी हो
आत्महत्या गर्नुपर्ने भन्ने कहीँ कानुनमा लेखेको छ? छैन, तर आत्महत्या हुँदैछ। बलात्कार कसैलाई गर्नुपर्छ भन्ने कानुनमा लेखेको छ? छैन। मार्क्सवादमा छ?
ठिक छ, यो
छैन, तर त्यो हुँदैछ।
नेताज्यू, म यथार्थवादी हो।
बहसलाई अन्त्य गरौँ।
त्यस्ता कारवाहीमा पर्छन्।
ल ल, खै त गरे कारवाही?
तपाईँ सम्मानित
तपाईँकै कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ, खै त कारवाही गरे? 2 वर्ष भित्र गरे, कहाँ गरे?
कम्युनिस्टको कारवाही, कम्युनिस्टको सरकारले बलात्कारीलाई पनि कारवाही गर्छ, बालश्रम शोषण गर्नेलाई पनि कारवाही गर्छ, होइन?
अरे ल एउटा तपाईँ गर्छ नि, गर्यो, निर्मला काण्डमा गर्यो,
होइन, त्यो जारी छ, त्यो अनुसन्धान छ, हो।
गर्यो, जारी छ हो। ओ my God,
त्यो 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तुरुन्तै पनि अब हुनसक्छ,
दया लागेर आयो यार तपाईँलाई देखेर है।
ठिक छ, ठिक छ, यसलाई अन्त्य गरौँ।
त्यो जारी छ। कैयौँ निलम्बन भएका छन्, त्यसमाथि पनि
यहाँले आफ्नो कुरा राखिसक्नु,
तपाईँको के हो भने म पहिलो त तपाईँको जस्तो भेडे कार्यकर्ता होइन, मलाई नसम्झाउन।
तपाईँ यही भेडे कार्यकर्ताले आज गणतन्त्र देशमा ल्याइदिएको हुनाले सिंह जस्तो गर्जिएर नेतृत्वलाई गाली गर्न तपाईँ आज मर्दको कमाइमा नामर्दको भतेर चलाउँदै हुनुहुन्छ।
के ल्यायो त बाबु? छैन, यो तपाईँको बुझाइ, तपाईँ ए बा बुझेर के गर्छ र ढुक्कामा ठोकिएका त केही फरक पर्दैन।
राम्ररी मैले बुझिएको छु यो कुरो। हिजो निरङ्कुशताको जातोमा पिसिँदाखेरि, हाम्रा छातीमा गोली दागिँदाखेरि के तपाईँ कहाँ हुनुहुन्थ्यो?
लाग्छ त देशमा आतङ्ककारी गतिविधि गरे, देशमा
जन्मेकै हुनुहुन्न थियो।
कमसेकम तपाईँहरू पिता उमेरको मान्छेलाई के गर्छौ नभन्नुहोस् न, के गर्नुहुन्छ भन्नुहोस् न।
आतङ्ककारी गतिविधि गरेपछि ए बाबा यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँसँग बडो नैतिकताको पाठ सिकाउनुहुन्छ, बडो अरूलाई उपदेश दिनुहुन्छ, अरूलाई तपाईँको जीवनदेखि व्यापक रूपमा झोलेर भेडे भनेर कार्यकर्ताको जीवन भन्नुहुन्छ।
नैतिकताको के गर्नु त बाबा?
त्यही झोलेर भेडेले तपाईँको जीवनको जीवनदेखि आहुति दिएर तपाईँको जीवनदेखि यो अहिले निरङ्कुश तन्त्रलाई जीवनदेखि 3जना जम्मा भएर गफ गर्न पाइँदैन थियो मित्र।
ठिक, के गर्ने, के गर्नु, के आहुति दिएर के ल्यायो त? ल ठिक छ, ठिक छ, ठिक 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 छ, ठिक छ, हो हो
ज्ञानेन्द्र साईजी 6 महिनासम्म मोबाइलको स्विच अफ भएको थियो। ज्ञानेन्द्र साईजी, तपाईँ पनि यही देशमा हुनुहुन्थ्यो होला त्यतिखेर।
हो, ठिक छ, ठिक छ, ठिक छ।
त्यो निरङ्कुश
म भइदिए भए हातकडी उल्टो लाउँथेँ अझ।
तन्त्रले तपाईँको यति नेपाली स्वदेशीको दलाल हो, जो सिङ्गापुरमा गएर बसोबास गरो, जो तपाईँको जीवनले सामन्ती
जब विदेशीको दलाल भएर यो देशको सत्ता बेच्न थाल्ने एउटा ग्रुप भएपछि कसरी स्वदेशी हुन्थ्यो? मलाई यो कुरा सम्झाउन लाउनुहोस् है, म बोलिरहेको छु, तपाईँ यहाँ आएर
ठिक छ,
यहाँको जीवनदेखि
बोल्नु।
लास्टमा गरौँ, तपाईँहरू नबोल्नुहोस्।
पार्टीलाई नेतृत्व गर्यो।
म एकैछिन एउटा कुरो गरेँ, म एउटा कुरो गरेँ।
लास्टमा, लास्टमा।
पहिलो कुरो उहाँमा नैतिकता छैन, किनकि अहिले मेरो बोल्ने पालो छ। आउनुहोस्, तपाईँ यहाँ यसको खण्डन गर्नुहोस्।
प्रश्न जवाफ गर्नुहोस् भनेको हुनाले तपाईँको स्टेजमा मैले बोल्न सक्ने
नै एकछिन एकछिन, नै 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 नै,
है, तपाईँ एउटा
नैतिकता राख्ने नराख्ने होइन।
तपाईँलाई एउटा कुरो तपाईँमा नैतिकता
सम्माननीय ऊ हुँदाखेरि तपाईँ आफूले यस्तो रूपमा जानुहुन्छ भने
होइन होइन, मजाले म
छैन।
अलिकति
काउन्टरमा 12 घन्टासम्म उहाँसँग म घुँडा घसेर सवाल जवाफ गर्न सक्छु।
आउनुहोस् न तपाईँ, आउनुहोस् आउनुहोस्, तपाईँ घुँडा टेक्नुहोस् या मेरो यसो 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 गर्नुहोस् न।
तर काइते कुरा र बासी तर्का हालेर नचाहिने नेतृत्वलाई खुइल्याएर एकजनाले हत्या गर्छ, एउटाको बलात्कार हुन्छ। प्रचण्ड र केपी ओली, प्रचण्ड र केपी ओली, शेरबहादुर, यिनीहरूले के यो देशमा केही पनि गरेका होइनन्।
बडा दुःख लागेको छ यहाँ है।
तपाईँ नै यो सबै कुरो गर्ने मान्छे।
ल ल,
मलाई एकछिन बोल्न
ठिक छ, अब धेरै
सिद्ध्याउनु।
दिनुहोस्, एकछिन।
धेरै धन्यवाद यहाँ।
मलाई म अब अन्तिम बोलेर म गइसकेँ, उहाँको पालो आउँछ, उहाँले बोल्नुहुन्छ, बुझ्नुभयो कि नै?
बस
पहिलो
बोल्छौँ,
कुरा त मैले एउटा कुरा एकछिन एकछिन, पहिलो कुरा त मैले के बोलेको छु भने उहाँले गणतन्त्र ल्याएँ भन्नुभयो अरे, ठिक छ, तपाईँले गणतन्त्र ल्याउनु भयो।
आज ल्याएकै त्यही हो कुरो।
बोल्न पाइँदैन थियो भन्नुभयो, ठिक छ, बोल्न पाइँदैन थियो भने 56 सालमा त चुनाव भयो, त्यतिखेर के थियो प्रचण्ड उहाँले। 51 सालमा त नेकपाको अथवा कम्युनिस्टकै सरकार बन्यो, त्यतिखेर बाबा रामदेवको गोट्टा खेलेर बसेको थियो भए नि। यो झुट जनतालाई नबोल्नुहोस्, झुट जनताले पच्दैन। गणतन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउँदाखेरि 2000, मैले गणतन्त्रको अपवास भने होइन, मलाई प्योर गणतन्त्र चाहियो। उहाँ खुब गणतन्त्रवादी भन्नुहुन्छ।
ठिक
गणतन्त्रमा कहाँनिर भनेको छ 2 भोट नल्याए मान्छे देशको गृहमन्त्री बन्छ भने, त्यसको जवाब पछि दिनु होला।
दिउँला, म सबै तपाईँको जवाब दिउँला।
अनि गणतन्त्रको अर्को कुरा भन्छु, 54,000 मात्र भोट ल्याएको मान्छेले 3 करोडमाथि शासन गर्ने कुन गणतन्त्रमा लेखेर चाहिँ यहाँ आएर सिकाउनुहोस्। अर्को गणतन्त्र भन्छु म, उहाँको खतरा गणतन्त्र भनेको मार्क्सवाद, खुब मार्क्सवादका खुब सिद्धान्त कुरा गर्नु।
हो,
म चारवटा सिद्धान्त तपाईँलाई छोडेर जान्छु, त्यसको जवाब दिनु होला। मार्क्सवादको पहिलो सिद्धान्तले बालश्रमको अन्त्य भन्छ। उहाँहरूले 13 वर्षदेखि शासन गर्नुभएको छ गणतन्त्रको लागि, मार्क्सवाद भन्दै गरेका छन्, कहीँनिर पनि बालश्रम अन्त्य भएको छैन, त्यसको जवाब दिनुहोस्। दोस्रो कुरा, औद्योगिक घराना, मिडिया र राजनीतिक दलको सहकार्य हुनु हुँदैन। यदि त्यो भयो भने गणतन्त्र हुँदैन, मार्क्सवादको सिद्धान्त लागू हुँदैन भनेको छ। त्यो यदि हो भने उहाँकै प्रेस चौतारी छन्, उहाँको अहिले हाम्रो प्रधानमन्त्रीज्यूका सल्लाहकारहरू बसेका सबै पत्रकार हुन्, स्वयं गोकुल बास्कोटा पनि पत्रकार हुन्। ती कसरी पत्रकार भए त्यो पनि प्रश्न चिन्हको यहाँ जवाब दिनु होला। अब तेस्रो कुरो अर्को के छ भने मार्क्सवादले गरिबी हटाउँछ भन्छ। डाटा कतिको याद छ उहाँ, अब उहाँ नेकपाको प्योर कार्यकर्ता हुनुहुँदो रहेछ। कार्यकर्ताको बडा समस्या हुन्छ फेरि नेपालमा, किनभने अर्काको कुरा सुन्ने क्षमतै हुँदैन। नम्बर 1 के छ भने 2062 सालमा हाम्रो देशको मुलुकको व्यापार घाटा 68.86 अर्ब थियो। मुलुक 13 वर्ष पछाडि यो मुलुकको व्यापार घाटा 14 खर्ब छ। भनेको 14 खर्ब व्यापार घाटा 13 खर्ब छ, टोटल पैसा 14 खर्ब गएको छ, 14 खर्ब व्यापार घाटा मात्र 13 खर्ब छ। 1 खर्ब बराबरको हामीले सामान पनि निर्यात गरेका छौँ। 2062 सालमा 7,15,000 जना मान्छे वैदेशिक रोजगारमा थिए, अहिले 81,90,315 जना छन्। भने तपाईँको त्यो महान सोचले के परिवर्तन गरेछ? दोस्रो कुरा। तेस्रो कुरा, 13 वर्ष अगाडिदेखि ट्राफिक लाइट बानेश्वर चोकमा बल्थ्यो, कोटेश्वरमा ट्राफिक लाइट थियो, अहिलेसम्म त्यो ट्राफिक लाइट पनि हाल्न नसक्ने यो कस्तो कमजोर गणतन्त्र? चौथो कुरा, यसको जवाब दिनु होला, मसँग कराएर होइन, यहाँ आएर जवाब दिनु होला है। पाँचौँ कुरा, निर्मला हत्याकाण्डमा प्रोसेसमै हुनुहुन्छ अरे। प्रोसेस कस्तो प्रोसेस रहेछ त्यो? यदि रकेट गइदिया भइदिया भए पनि चन्द्रमामा पुगेर फर्केर फेरि चन्द्रमा गइसक्थ्यो यत्रो लामो समयसम्म। त्यो कस्तो महान प्रोसेस रहेछ तपाईँको, त्यो कति सुस्त चल्दो रहेछ त्यो कम्प्युटरको प्रोसेसर। त्यस्ता प्रोसेसर कि ल थिचेर फाल्नु कि त बलामा फालिदिनु, बुझ्नुभयो? आज नागरिकले न्याय पाएका छैनन्।
राम्ररी बुझ्छु म।
राम्रो बुझिहाल्नुहुन्छ नि यार, सिकाएकै त्यही हो, सिकेकै त्यही हो, तपाईँ कहाँबाट बुझ्नुहुन्छ? अनि अर्को कुरा, यी चारवटा
ज्ञानेन्द्रजी, हामीले दारी फुल्या जुङ्गा फुल्या तपाईँ अलिकति मान्छे भएर बोल्नु म रिस उठ्छ, सबै जवाब दिनु तयार छु।
दारी फुलेर जुङ्गा फुलेमा सबै हुने भइदिया भए सबैभन्दा बढी दारी फुलेका मान्छे देशको राष्ट्रपति हुन्थ्यो, बुझ्नुभयो कि नै? दारी र जुङ्गा फुलेका मान्छे नै सबै जान्ने बुझ्ने भइदिया भए, दारी र जुङ्गा फुलेका मान्छे देशको सबैभन्दा जान्ने बुझ्ने भइदिया भए अल्बर्ट आइन्स्टाइन छैन तपाईँको साइन्टिस्ट हुन्थ्यो।
हामीले फुल्या।
अहिलेको सानो एकजना 11-12 वर्षका हाम्रा यी गुरु छन् दाहालजी, ती दाहाल किन बच्चा तपाईँको अहिले विद्वान ठहरिन्थे? दारी र जुगा फुल्दैमा सबै कुरा आउँदैन, हेर्नुहोस्। दारी र जुगा फुल्दैमा सबै कुरा आउने भइदिए खड्ग ओली किन बनाउनु भयो? 90 वर्षको मान्छे ल्याएर पाल्नु आउँथ्यो नि यहाँ। त्यो कुरा अलिकति कन्फर्म गर्नुहोस्। पहिलो कुरा, देशमा भ्रष्टाचार तपाईँहरूकै नेताले गरे हो। अख्तियारको प्रमुखलाई भनिसक्नु भएको छ, नेतालाई यदि मैले कारवाही गरेँ भने मेरो जागिर जान्छ भन्नुभएको छ। कि त अख्तियारको प्रमुखलाई कारवाही गर्नुहोस् तपाईँ, किनभने सरकार तपाईँहरूले चलाउनु भएको छ, किनकि तपाईँ कम्युनिस्टको सबैभन्दा नेकपाको सबैभन्दा वरिष्ठ कार्यकर्ता, कि त ती नेतालाई कारवाही गर्नुहोस्। वाइड बडीको छानबिनमा तपाईँका खड्ग ओलीको नाम छ, चाहियो डाटा देखाउँछु, जानुहोस् बोलेर आउनुहोस्, हिम्मत र दम छ भने। नम्बर 1 कुरा। दोस्रो कुरा, मेलम्चीमा बिना मगर भ्रष्टाचारी हुन्, यो मैले बोले होइन, स्वयं खानेपानी मन्त्री गजेन्द्र ठाकुरले बोले हो। तपाईँ गएर बिना मगरलाई अगाडि सोधेर आउनुहोस्, लम्पसारमा पर्नुहोस्, त्यस्तालाई भन्छ सही सही कम्युनिस्ट। तेस्रो कुरा, आज यो देशको अर्थतन्त्र पुरै विदेश पलायन छ, 80 लाख युवा विदेशमा छन्, यहाँ प्रत्येक दिन तपाईँको अत्याचार हुन्छ, त्यसको जवाफ दिनुहोस्। चौथो कुरा, तपाईँलाई म डाटासहित बोल्ने मान्छे, तपाईँलाई अलिकति उ गर्नुपर्छ, म तपाईँलाई त्यति हावाताल कुरा गर्दैन। चौथो कुरा म तपाईँलाई भन्छु, नेपाल ट्रस्टको सम्पत्ति। नेपाल ट्रस्टको सम्पत्ति पहिला के थियो?
दुईवटा क्षेत्रमा मात्र नेपाल ट्रस्टको सम्पत्तिलाई प्रयोग गर्न पाइन्छ भनेर सरकारले नीति ल्याएको थियो पहिला। एउटा स्वास्थ्य क्षेत्र, एउटा शिक्षा क्षेत्र। भने यति एयरलाइन्स कुन क्षेत्र हो? त्यसको एन्सर दिएर जानु होला, पछि नबाल्नु होला। यति एयरलाइन्स के हो, स्वास्थ्य हो कि शिक्षामा खर्च गर्छ? राजा वीरेन्द्रको नाममा भएको 43,000 रोपनीभन्दा बढी जग्गा यति एयरलाइन्सले कौडीको दाममा खरिदेर उहाँकै प्रधानमन्त्री केपी ओलीले दिनुभएको छ। त्यो जवाफमा मान्न सक्नुहुन्न हो। चौथो कुरा, देशको अर्थतन्त्र 13 खर्बको अघिल्लो वर्ष, अहिले 15.32 अर्ब 97 करोडको छ हो। रिकरेन्ट एक्सपेन्डिचर भन्छ, त्यसलाई चालु खर्च भन्छ। चालु खर्च भनेको तपाईँ जस्तै कार्यकर्ता पाल्ने, बुझ्नुभयो कि नै? किनभने अर्थ अनुदान दिन्छ नि बेला बेला, सरकारी कर्मचारी पाल्ने, जनप्रतिनिधिको तलब, तलब मात्रै 9 खर्ब छ, जनताबाट कर मात्रै 8 खर्ब उठ्छ भने जनताले तिरेको 1 रुपैयाँ पनि देश विकासमा खर्च किन नगरे? यही हो क्रान्ति। यसको जवाब दिनु होला। यहाँभन्दा मैले बढी बोलिनँ साथीहरू, किनभने जताततै के छन्, अरिङ्गाल छन्, टोक्न सक्छन्। कहिले मलाई मोबाइल दिनुहोस् त।
तपाईँले सोच्नु भएको छ कि म जतिको मात्रै नेतृत्वलाई खुइल्याएर हिँड्न म जतिको तागतदारहरू दमदार छैनन् भन्ने तपाईँले सोच्नु भएको छ गणतन्त्रका पक्षधरलाई।
ज्ञानेन्द्र शाहीलाई धेरै धेरै धन्यवाद छ।
तर तपाईँ भाग्नुभयो, छविराज पौडेलका सवालको जवाब
साथी यहाँ
यसो गरौँ न, मैले आज खास तपाईँलाई निम्ता गरेको थिइनँ, मैले स्पष्ट भन्नुपर्छ है।
सुन्न सक्नु भएन भने भाग्नुभयो।
फेरि ज्ञानेन्द्रजीको
मलाई आग्रह गर्छु है,
सुन्न सक्नुहोस् यहाँ भनेपछि उहाँले पनि जवाब सुन्न सक्नुपर्छ।
मैले यहाँलाई निम्ता सुन्नु, तपाईँलाई मैले निम्ता गरेको छैन।
मलाई के भन्नुभएको
त्यति पनि तपाईँ आउनुभयो, तपाईँले आफ्नो राख्नुभएको विचारको म सम्मान गर्छु। आज मैले ज्ञानेन्द्र शाही र पुण्य गौतमलाई मात्र निम्ता गरेको छु है। उहाँ पुण्य ज्ञानेन्द्रजीसँग आउनुभएको उहाँलाई पनि मैले निम्ता गरेको छैन। मैले।